ओके, उपस्थित सबैजनालाई गुड इभिनिङ, नमस्ते। उपस्थित सबैजनालाई वेब इन्स्टिच्युटको अनलाइन डिजिटल प्लेटफर्ममा हार्दिक स्वागत छ। म तपाईँहरूकै सहजकर्ता रमन शाह उपस्थित भइसकेको छु। सबैजनालाई वान सेकेन्ड कमान्डोको म्याथ सेट 3 मा उपस्थित सबैजनालाई वान सेकेन्ड मैले स्वागत गरेँ। जुन तपाईँले डिजिटल स्क्रिनमा देखिराख्नु भएको छ प्रश्न, यहाँ हामीसँग जोडिनुभएका फिजिकल तथा अनलाइनमा सम्पूर्ण साथीहरूले यी प्रश्नहरूको के अरे सोलुसन चाहिँ पक्कै पनि सबैजनाले गरिसक्नुभयो होला हैन। फिजिकलको फिडब्याक पनि भइसकेको छ है, कपी पनि चेक हुन्छ, अनलाइनको पनि चेक हुन्छ। आज तपाईहरुलाई क्युआर आउँछ है साथी हो। पहिला सबभन्दा फर्स्टमा जुन प्रोसेस छ, प्रोसेसहरू तपाईहरु क्लियर गर्नुहोला एन्ड then तपाईले के त ग्रुपमा जोइन पनि हुन सक्नुहुन्छ। अर्को कुरा चाहिँ मैले तपाईहरुलाई अर्थात् इन्स्टिच्युटले जुन प्रोभाइड गर्ने सेटहरू क्वेसनहरू छ त्यति मात्र होइन, तपाईसँग पनि भएका प्रश्नहरू पनि हामीलाई सेयर गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ है त। ठिक छ, एकदम वान बाई वान मात्रै होइन, वान वे मात्रै होइन, यो टु वे हो है। ठिक छ, तपाईँले पनि समस्या छ भने सोध्न सक्नुहुन्छ र बाँकी त हामी तपाईँलाई प्रश्न लोकसेवामा सोध्न सक्ने र सोधिसकेका प्रश्नहरू यहाँहरूलाई म सेयर गर्ने नै छु। के छ मेरो साथीहरू, रेडी हुनुहुन्छ सबैजना? ल, अब पहिलो प्रश्न नम्बर 1 तपाईँहरूको स्क्रिनमा यस प्रकार रहेको छ। के भनेको छ, वार्षिक आय मध्ये रु 15,000 सम्म चाहिँ कर चाहिँ टोटली छुट छ रे है, तर 15,000 भन्दा 15,000 के अरे 1,50,000 सम्म कर चाहिँ छुट छ रे। 1,50,000 भन्दा माथि र 25,000 भन्दा के अरे 2,50,000 सम्म चाहिँ 3% कर लाग्छ रे है। त्यस्तै 2 लाख दुईचोटि भएको छ यो 2,50,000, यो 2,50,000 भन्दा माथि भयो भने 5% कर लाग्छ। यदि कुनै व्यक्तिको मासिक आम्दानी चाहिँ 38,000 छ भने अब हामीलाई भनेको छ कि त्यो व्यक्तिले चाहिँ कति रकम कर तिर्नु पर्ला भन्ने प्रश्न आएको छ। ल, कति आयो एन्सर? तपाईँहरू एकचोटि लेख्नु च्याट बक्समा साथी हो, एन्सर कति आयो? ल, म फुल फर्मेटमा गर्छु। सबभन्दा फर्स्टमा तपाईँहरू लेख्नुहोला प्रश्न नम्बर 1 को उत्तर, एन्सर अफ क्वेसन नम्बर 1। प्रश्न नम्बर 1 को उत्तर अलिकता रेडी हुनुहोला क्यालकुलेटर लिएर है, क्यालकुलेटर बिना त हुन्न होला, धेरै टाइम लाग्छ। यहाँ प्रश्नबाट here from question. अब त्यो व्यक्तिको मासिक आम्दानी कति छ रे? हामीलाई 38,000 दिएको छ है। भनेपछि व्यक्तिको मासिक आय दिएको छ रु कति त? 38,000 दिएको छ। अब मासिक आय 38,000 दिएको छ भने हामी कर त वार्षिक तिर्छौँ क्यारे, त व्यक्तिको वार्षिक आय चाहिँ कति होला त? अब 38,000 मा 12ले हामी मल्टिप्लाई गर्छौँ, कति आउँछ साथी लेख्नु त एकचोटि। मसँग क्यालकुलेटर छैन, म मोबाइलमै गर्छु है। 38 गुणा 12 आयो 456 र 3वटा जिरो, मतलब 4,56,000 वार्षिक के त उसको आम्दानी भयो। अब उसले 1,50,000 सम्म त करै तिर्नु परेन, तर यहाँ 4,56,000 छ, कर तिर्नै पर्ने भयो। अब त्यसपछि के भनेको छ, 3% कर कतिमा अरे साथी? 1,50,000 सम्मदेखि लिएर कति रे साथी? 2,50,000 सम्म होइन। त भनेपछि सबभन्दा फर्स्टमा उसले 3% कर कतिमा तिरेको छ त्यो निकालौँ। त यदि रु 1,50,000 देखि 1,50,000 हैन, 1,50,000बाट वा देखि जे लेख्दा नि हुन्छ, 1,50,000 देखि कति रे 2,50,000 सम्म, 2,50,000 सम्म 3% कर तिर्दा, 3% कर तिर्यो भने त कर तिरेको रकम कति रहेछ त? कर तिरेको रकम 2,50,000 माइनस 1,50,000 को सिधै कति त? 3%। भनेपछि 2,50,000बाट 1,50,000 घटाउँदा 1 लाख आउँछ। 1 लाखको 3% 1 लाखको 3% भनेको कति हजार? 3,000। ल 3,000 उसले यता कर तिर्यो। अब त्यसपछि भनेको छ अब 2,50,000 भन्दा बढी आयो भने 5% तिर्नु पर्यो। भनेपछि 2,50,000 भन्दा बढी आएमा हैन तिरेको कर कति रहेछ? तिरेको कर उसको जम्मा आम्दानी कति रहेछ रे? 4,56,000। यता कति छ? 2,50,000। अब 4,56,000बाट 2,50,000 के गर्नुहोस्, 4,56 के अरे 4,56,000बाट 2 लाख कति रहेछ साथी? 50,000 घटाउनुहोस्, कति आयो तपाईँको? 2,06,000 हो। अब 2,06,000मा उसले कति तिर्छ? 5%। यसैको 5% गरिदिनुहोस् इन्टु 0.05 कति आयो? 10,300 हैन, 10,000 कति? 300। अब उसले व्यक्तिले जम्मा तिरेको कर यता कति तिरेको छ? 3,000, यता 10,300, 3,000 प्लस 10,300 कति आयो? 13,300। यति रुपियाँ तिर्छ। लास्टमा लेख्ने तसर्थ उक्त व्यक्तिले कति रे साथी? 13,300 तिर्छ। क्यालकुलेटरमा गर्नु होला हिसाबभरि है त। सो लास्टमा लेख्ने तसर्थ उक्त व्यक्तिले रु 13,300 कर के गर्छ? तिर्छ। वार्षिक चाहिँ 13,300 तिर्छ है। ल यो सार्नुहोस् त सबैजना, भइसक्यो भने लेख्नु होला। भइसकेको हो, म्यासेज गर्नुहोस् है, म्यासेज गर्नुहोस्, भइसकेको हो। ल अब नेक्स्टतिर जाउँ। अब नेक्स्ट प्रश्न हेर्नुहोस्। नेक्स्ट प्रश्न के भनेको छ? अब यहाँदेखिको प्रश्नको म हिन्ट्स एन्ड सोल्युसन दिन्छु। भनेको छ एउटा पसलेले सामानहरूको अङ्कित मूल्य क्रय मूल्यभन्दा 25% माथि राखेछ। उसले 20% सामानहरू चाहिँ अङ्कित मूल्यमा बेच्न सफल भएछ र बाँकी 35% बिक्री मूल्य 35% छुटमा बिक्री गरेछ। यसो गर्दा उसलाई पुरै व्यापारमा कति प्रतिशत नाफा वा नोक्सान भएको छ? यो हाम्रो के को डिस्काउन्ट एन्ड कमिसनको डिस्काउन्ट च्याप्टरको है। ल अब सबभन्दा फर्स्टमा अब हामी के गर्छौँ त? सामानको क्रय मूल्य मानिदिन्छौँ कति? एक्स। त अङ्कित मूल्य कति भइहाल्छ? अब एक्सको 25%ले बढी छ त 125%, नभए तपाईँ एक्स प्लस एक्सको 25% पनि राख्न सक्नुहुन्छ। त भनेपछि एक्स गुणा 1.25 आयो, अर्थात् हाम्रो एमपी कति आयो त? हाम्रो 1.25 एक्स आइसक्यो। अब के भनेको छ कि 20% सामानहरू जुन छ नि अङ्कित मूल्यमै बेचेर क्या, जति लेखेको थियो त्यति नै के गर्यो? बेचिदियो। भनेपछि यदि 20% सामान अङ्कित मूल्यमा बेच्दा, अङ्कित मूल्यमा के गर्दा रे? बेच्दा, त भनेपछि अब सेलिङ प्राइस कति आयो त हाम्रो? SP1 बराबर अङ्कित मूल्य 1.25 एक्स इन्टु कति त? 20%, सिधै गरिदिने। सो 1.25 एक्स 20% भनेको 0.2। सो कति आयो साथी हो? क्यालकुलेट गर्नुहोस्। 1.25 इन्टु 0.2 गर्दाखेरि 0.25 आयो तपाईँको SP1 आयो हो। ठिक छ। 20% सामान चाहिँ तपाईँको यस के अरे अङ्कित मूल्यमै बेच्यो। अब त्यसपछि फेरि के भनेको छ? अनि बाँकी सामान 35%, टोटल सामान त 100% हो, त बाँकी सामान कति आयो त? 80%। अब कति पर्सेन्ट डिस्काउन्टमा? 35% डिस्काउन्टमा बेच्यो। अब यसको SP2 निकाल्नुहोस्। डिस्काउन्ट त एमपीमा दिन्छ, एमपी त हाम्रो कति हो? 1.25। सो 1.25 एक्स। अब 35% डिस्काउन्ट छ त डिस्काउन्ट नेगेटिभ कुरा, सिधै 100बाट घटाउने, त 100बाट 35 घटाउँदा 65% इन्टु बाँकी सामान कति छ? 80% सक्यो। अब यो 1.25 एक्स 65% भनेको 0.65, 80% भनेको 0.8। ल सबैलाई मल्टिप्लाई गर्नुहोस्, 1.25 into 0.65, 0.65 into 0.8 भनेपछि 0 पोइन्ट कति आयो? 65। यो SP2 आयो। अब पुरै कारोबारको कुरा गर्दा त उसको टोटल एसपी निकाल्नु पर्यो। सो टोटल एसपी बराबर भयो हाम्रो SP1 plus के त SP2। So SP1 हाम्रो कति छ? 0.25 र यता 0.65 एक्स र दुइटालाई जोड्नुहोस्, 0.65 प्लस 0.25 भनेपछि 0 पोइन्ट कति आयो? 9। 0.9 एक्स के आयो हाम्रो एसपी। अब सिपी छ हाम्रो कति? एक्स रुपियाँ। सिपी छ कति त? एक्स रुपियाँ। एक्स रुपियाँमा किनेको सामान 0.9 एक्समा बेच्दा के हुन्छ? अभियसली लस हुन्छ। अब लस प्रतिशतको फर्मुला लाउनुहोस्। सो लस प्रतिशत बराबर के हुन्छ? CP minus SP by CP into 100%। भनेपछि हाम्रो के आयो त? लस पर्सेन्ट बराबर सिपी कति दिएको छ हामीलाई? सिपी दिएको छ X, X minus 0.9 X by कति आयो साथी? सिपी एक्स इन्टु 100% गरिदिनुहोस्। सो एक्सबाट 0.9 एक्स घटाउँदा 0.1 एक्स बाई कति? X into 100। X x हाम्रो काट्यो भनेपछि 10% के भयो त? नोक्सान भयो। लास्टमा लेख्ने, तसर्थ उक्त व्यापारीलाई पुरै कारोबारमा 10% नोक्सान बेहोर्नु पर्दछ। इङ्ग्लिसमा लेख्ने, hence the shopkeeper has to bear 10% loss in his के त होल ट्रान्जेक्सन। सक्यो। ठिक छ। ल ल स्क्रिनसट लिइहाल्नुहोस् है त। भयो, घरमा फेरि प्र्याक्टिस गर्नु होला है त। अब नेक्स्ट हेर्छौँ। प्रश्न नम्बर नेक्स्टमा के भनेको छ हेर्नुहोस्, एकदमै इम्पोर्टेन्ट यो प्रश्न रहेको छ। भनेको छ अर्धवार्षिक मिश्रित ब्याज अनुसार 15 महिना र 21 महिनामा कुनै रकमको मिश्रधनहरू क्रमशः रु 12,705 र 13,975.5 भए सभा रकम र ब्याजदर कति कति होला भनेर प्रश्न आएको छ। एकदमै इम्पोर्टेन्ट यो प्रश्न, यसको लागि स्पेसल फर्मुला युज गर्नुपर्छ। एउटा कुरा याद रहोस्, यदि तपाईँलाई समय महिना मन्थमा दिएको छ र त्यो मन्थ चाहिँ यो दिनु हुँदैन। फेरि के के हुनु भएन? 6 को टेबलले भाग जाने, 6, 12, 24, 30 एटसेट्रा। 6 को टेबलले भाग जाने यदि महिना दिएको छ भने यो स्पेसल फर्मुला युज नगर्नु होला। र स्पेसल फर्मुला के हो म तपाईँलाई सिकाइदिउँ। सिए बराबर हामीले नर्मली फर्मुला के पढाएको छौँ? P into 1 plus R by 100 को पावर टी पढाएको छौँ हो। र यसमा थप के त? यहाँ कतिजनालाई मेरो नाम थाहा छ लेख्नु त एकचोटि च्याट बक्समा। यहाँ कतिजनालाई मेरो नाम थाहा छ? थाहा छ मेरो नाम? मेरो नाम थाहा छ भने फर्मुला तपाईँ कहिले बिर्सिनुहुन्न। लेख्नु त एकचोटि, कतिजनालाई मेरो नाम थाहा छ? खै म्यासेज गर्नु त छिटो छिटो, एकैछिन है, म्यासेज यो हुन्छ कि छैन। कतिजनालाई मेरो नाम थाहा छ लेख्नुहोस्। हो, भेरी गुड। अब मेरो नाम रमन होइन, अब मेरो नाम मिस्टर रमन हो। यसरी याद गर्नुहोस्। एकचोटि मिस्टर रमन सरसँग पढेपछि 1200 महिनालाई ढुक्क हो के। एकचोटि मिस्टर रमन सरसँग पढेपछि 1200 महिनालाई ढुक्क। यो भयो सिएको फर्मुला। अब यसैमा तपाईँलाई हाफ इयरली निकाल्नु पर्यो भने, हाफ इयरली निकाल्नु पर्यो भने नो प्रब्लम, सेम गर्ने, P into 1 plus R by यो 200 हामी लेख्छ नै, यहाँ 2T गर्छ नै, खालि थपिदिने एकचोटि मिस्टर रमन सरसँग पढेपछि 1200 महिनालाई ढुक्क। यो फर्मुला कतिखेर लगाउने? जतिखेर मन्थमा दिएको छ। तर मन्थ के हुनु भएन? 6, 12, 24, 30, 6ले भाग जाने चाहिँ मन्थ हुनु भएन, यो हुनु भएन। नभए यो नलगाउनु होला, यताको लगाउनु होला, जुन हामी पहिला पढाएको थियौँ, पढ्नुभयो होला। त्यसपछि यसमा टी र एम कसरी निकाल्ने त्यो पनि म सिकाइदिइहाल्छु। 6ले भाग जाने जति पनि छ नि सबलाई वर्षतिर धकेल्ने, बाँकीलाई सबलाई महिनामा फालिदिने। बुझ्नुभयो? बुझ्नु भएन फेरि सुन्नुहोस्। जस्तो एकछिनको लागि 10 महिना आयो, 10 महिना आयो त 10 महिना भने के हो? 6 प्लस 4 हो। त यो 6लाई जुन छ नि वर्षतिर धकेल्ने, त 6 महिना भने कति हो? 0.5 वर्ष हो क्या। र मन्थ कति लिने? 4 लिने क्या। कुरा बुझ्नुभयो? अझै बुझ्नुभयो भने फेरि सुन्नुहोस्। मानव एकछिनको लागि तपाईँको 15 महिना आयो ल, त 15 महिना आयो भने यसको लागि 6 6मा टुक्रा गर्नुहोस्। 6 प्लस 6 12 प्लस 3 15, त दुईवटा 6 आयो, त दुईवटा 6 भनेको 1 वर्ष, टाइम लिने 1 वर्ष, तर मन्थ कति लिने? 3 लिन सक्यो। र बुझ्नु भएको छ? ल अब हामी प्रश्नतिर प्रवेश गर्न चाहन्छौँ। तर तपाईँ यो बिना फर्मुला पनि युज गर्न सक्नुहुन्छ, तर एकुरेट चाहिँ रिजल्ट आउँदैन क्या, एप्रोक्स चाहिँ आउँछ, अलिक बढी आउँछ कि कम आउँछ ठ्याक्कै चाहिँ आउँदैन है। त्यही भएर यो फर्मुला आएको हो, यो स्पेसल फर्मुला हो। यसलाई चाहिँ तपाईँहरू के त नोट गर्नुभयो होला। ल हेर्नुहोस् अब के भनेको छ प्रश्न हेर्नुहोस्। अर्धवार्षिक मिश्रित ब्याज अनुसार 15 महिना, हेर्नुहोस् है त 15 महिनाको लागि हामीलाई हाफ इयरली कम्पाउन्ड अमाउन्ट दिएको छ कति रे? 12,705 दिएको छ। र टाइमको कुरा गर्नुहुन्छ भने 15 भनेको 6 6 12 3 15, त भनेपछि टाइम लिने एक वर्ष लिने र त्यसपछि हाम्रो एक वर्ष चाहिँ टाइम लिने र त्यसपछि हाम्रो मन्थ चाहिँ कति लिने त 3 मन्थ लिने सक्यो। अब भर्खरै फर्मुला लेखाएको हो, स्पेसल फर्मुला। सो HYCA1 बराबर फर्मुला युज गर्ने P into 1 plus R by कति रे 200 को पावर 2T भइहाल्छ इन्टु एकचोटि मिस्टर रमन सरसँग पढेपछि 1200 महिनालाई ढुक्क सम्झिनु होला। सो हामीलाई कति दिएको छ 12,705 बराबर P into 1 plus R by दिएको छ 200 को पावर 2 इन्टु 1 भनेको 2 नै हुन्छ। सो 1 प्लस एम भनेको कति आयो 3R by 1200। यसलाई समीकरण हामी 1 घोषणा गरिदिन्छौँ। अब सिमिलरली अब हामी 21 महिनाको लागि कुरा गर्छौँ। अब 21 महिनाको लागि कुरा गर्दाखेरि फेरि त्यही प्रोसेस, हाफ इयरली हामीलाई कम्पाउन्ड अमाउन्ट 2 दिएको छ कति रे 13,975 रुपियाँ 50 पैसा। अब 21 महिना दिएको छ त 21 महिना कसरी लेख्ने 6 6 12 6 18 3 21, जति 6 छ सबलाई वर्षतिर धकेल्ने, त 3वटा 6 भनेको 1.5 वर्ष 1.5 इयर हैन। र मन्थ कति आयो हाम्रो फेरि 3 मन्थै आयो, नो प्रब्लम हैन, 3 मन्थ आयो। फेरि फर्मुला थाहै छ तपाईँलाई, HYCA2 बराबर के हुन्छ formula P into 1 plus R by कति 200 को पावर कति 2T into कति 1 प्लस मिस्टर रमन सरसँग पढेपछि एकचोटि कति महिनालाई 1200 महिनालाई ढुक्क, कहिले पनि बिर्सिनुहुन्न। ल HYCA2 कति छ 13,975 रुपियाँ 50 पैसा बराबर P into कति छ 1 प्लस R by 200 को पावर 2 गुणा 1.5 भनेपछि 3 आयो है। सो 1 प्लस 3R by कति आयो 1200 सक्यो। समीकरण यसलाई कति 2 घोषणा गरिदिन्छ सक्यो। अब जहिले पनि के गर्ने ठुलो नम्बरमा सानो नम्बरले भाग गर्ने। अब यहाँ टाइम के अरे ठाउँ यहाँ कम भएको कारणले तपाईँहरू पहिला यसलाई स्क्रिनसट लिनुहोस्। ल स्क्रिनसट लिनुहोस् त, ए साइड हुनु पर्यो। ल ल पहिला यसलाई तपाईँहरू स्क्रिनसट लिनुहोस्। भयो, घरमा फेरि फेरि प्र्याक्टिस गर्नु होला है। ल अब समीकरण 2लाई समीकरण 1ले के गर्ने भाग गर्ने है त। अब समीकरण त चाहियो हामीलाई। अब समीकरण 2लाई समीकरण 1ले के गर्ने भाग गर्ने। त भाग गर्दाखेरि कति हुन्छ 13,975.50 बाई 12,705 बराबर कति आयो P into 1 plus R by कति 200 को power 3 into 1 plus 3R by कति आयो 1200। तल फेरि सेम सारिदिने हो। So P into 1 plus R by कति आयो 200 को power 2 into 1 plus 3R by कति आयो 1200। सक्यो। अब यति काम भइसकेपछि यसको कामै छैन। अब यसमा काट्ने कुरा रह्यो। काट्ने कुरा चाहिँ यो र यो हाम्रो जामै काट्यो, यो पिपी पनि काट्यो। यसलाई भाग गर्नुहोस् त कति आयो साथी, एकचोटि यसलाई भाग गर्नुहोस् तपाईँहरू पनि। 13,975.50 डिभाइड बाई 12,705, 1.1 आउँछ ठ्याक्कै। अब यहाँ 3वटा छ माथि, यहाँ दुईवटा छ, काटेर कति आयो 1 प्लस आर बाई 200 आयो। ल अब यो 1 घटाउँदा कति आयो 0.1 बराबर आर बाई 200 आयो। भनेपछि आर बराबर कति आयो 20% सक्यो। अब आरको मान के गर्ने, इक्वेसन 1 इक्वेसन 2 जहाँ राख्दा नि भयो, इक्वेसन 1मा राख्दा नि भयो, 2मा राख्दा नि भयो। इक्वेसन 1 त हाम्रो यहीँ छ, याद भइहाल्छ नि होइन। सो इक्वेसन 1मा राख्दा पीको मान झ्याम्मै आइहाल्छ। अब के गर्ने, आरको मान समीकरण के त 1मा राखिदिने। समीकरण 1 कति छ अरे 12,705 बराबर P into 1 plus R by कति 200 को power 2 into 1 plus 3R by कति? 1200। सोलुसन गर्ने, पीको मान निकाल्ने। सो यसबाट हामी के गर्न सक्छौँ? यसलाई 12,705 बराबर पी इन्टु आरको भ्यालु हामी कति निकाल्यौँ? 20। र 20 का मुनि कति? 200 को पावर 2, 1 प्लस 3 गुणा 20 बाई 1200 और 12,705 बराबर पी इन्टु यसलाई गर्नुहोस् त कति आयो? यसमा 20 20 काट्दा नि हुन्छ, नभए यसलाई 20 डिभाइड बाई 200 गर्दा 0.1 प्लस 1 जति आयो त्यति, त्यसको होल स्क्वायर गर्दा कतिखेर कति आएर 1.21 इन्टु अब यसलाई गर्दा 20 तिया 60, 60 डिभाइड बाई 1200 0.05 प्लस 1 जोड्दा यो 1.05 आयो है त। सो 12,705 बराबर के हुने भयो त? सो इन्टु 1.21 गर्दाखेरि पी इन्टु 1.2705 आउँछ है, क्यालकुलेटरले मल्टिप्लाई गरेको। सो अर कति आयो? पी बराबर 12,705 बाई 1.2705, 1 2 3 4, चारवटा जिरो भनेपछि 1 2 3 4 भनेपछि 10,000 एन्सर आउन सक्यो। सो लास्टमा लेख्ने तसर्थ साबा रकम चाहिँ रु 10,000 र ब्याजदर चाहिँ कति रहेछ साथी? 20% रहेछ। सक्यो, कुरा क्लियर? ल फेरि स्क्रिनसट लिनुहोस् तपाईँहरू छिटो छिटो। भयो भने जानकारी गराउनु होला मलाई। ल अब नेक्स्ट, अब हेर्नुहोस्, यो चाहिँ जुन प्रश्न तपाईँ देखिराख्नु भएको छ, यो प्रश्न हाम्रो एडिबिएल कहाँ रे साथी? यो प्रश्न एडिबिएल 2082 सालमा सोधेको प्रश्न हो। यस्तो प्रश्न आरबिबीमा पनि सोधिसकेको छ, एनआरबीमा पनि सोधिसकेको छ, एडिबिएलमा भर्खरै सोध्यो। It doesn't mean कि फेरि सोध्न सक्दैन भन्न मिल्दैन, फेरि पनि सोध्न सक्छ। के भनेको छ हेर्नुहोस्, एक्सले एउटा कामको 3/5 भाग 36 दिनमा गर्छ, त्यसपछि उसले के गर्छ? वाइको मद्दत लिन्छ रे, वाइलाई बोलाउँछ र उनीहरूसँगै 5 दिन काम गर्छन् र त्यसपछि वाइले पनि उसलाई धोका दिन्छ, वाइले छोडिदिन्छ। बाँकी काम बिचरा एक्सले एक्लै कति दिनमा? 9 दिनमा पुरा गर्छ। त्यसो भए अब भनेको छ वाइ एक्लैले सो काम गर्नलाई कति दिन लगाउँछ होला त? सो काम मतलब पुरै काम गर्न। त सबभन्दा फर्स्टमा हामी कसको कुरा गर्छौँ? एक्सको लागि कुरा गर्छौँ। एक्सको लागि कुरा गर्दाखेरि हेर्नुहोस्, एक्सको लागि कुरा गर्दाखेरि त 3/5 भाग काम एक्सले 3/5 भाग काम कति दिनमा रे साथी? 36 दिनमा गर्छ। त्यसो भए एक भाग काम चाहिँ कति दिनमा गर्ने भयो? सो 36 गुणा कति? 5 का मुनि 3, खुट्टा माथि टाउको तल, 3 लिएर 12 तिया 36, 12 पञ्चे कति आयो? 60 दिन सकियो। यति काम गर्ने। त्यसपछि हामी टेबल बनाएर लेट गर्छौँ। टेबल बनाउने, यो हाम्रो एक्स हो। पहिला एक्सको पुरा काम गरौँ। एक्सले एक काम चाहिँ कति दिनमा गर्दैछ? 60 दिनमा। एक्सले 3/5 भाग त काम त गरिसकेको छ हैन, 60% काम त गरिसकेको छ 36 दिनमा। अब त्यसपछि के गर्यो त? एक्सले के गर्यो? वाइलाई बोलायो, अब बेबी हामी दुवैजना मिलेर काम यसलाई कम्प्लिट गरौँ। अब भयो के त? दुवैजनाले कति दिनसम्म काम गरे रे? 5 दिनसम्म काम गरे। दुवैले 5 दिनसम्म काम गरे, दुवैले 5 दिनसम्म काम गरे। तर वाइ के त? ससुरालतिर गइहाल्यो, काम पर्यो ससुरालतिर गयो, काम त सघाउनु पर्यो। बिचरा एक्सले फेरि कति दिनमा गर्यो त? उसले बाँकी काम कति दिनमा गर्यो त? 9 दिनमा गर्यो। त्यसो भए यदि वाइले सो काम सुरुदेखि नै पुरा काम गरेको भए उसलाई कति दिन लाग्थ्यो त? ए मानिदिनुहोस्, किनभने यहाँ एक्स अलरेडी छ, त्यही भएर ए मानिदिनुहोस्, सक्यो। यसरी टेबल बनाउने। अब यहाँ एक्सको एक दिनको काम, वाइको एक दिनको काम सरर निकाल्ने। हिजो अस्ति जसरी सिकाएको थिएँ, एक्सले 60 दिनमा एक काम गर्न सक्छ, एक दिनमा एक काम पनि 60 काम गर्न सक्छ र 36 5 31 के अरे 36 5 1 41 9 50 दिनमा 50 को मुनि 60 काम गर्न सक्छ। इङ्ग्लिसमा भन्नुपर्दा X can do one work in 60 days, therefore X can do 1 by 60 work in one day, therefore X can do 50 by 60 work in one day. सक्यो। अब यति काम गरिसकेपछि वाइको पनि लेखिसकेपछि एक एक दिनको काम निकालिसकेपछि एक्सको पुरा काम गरेको कति? 50 बाई 60, वाइले गरेको जम्मा काम 5 बाई ए, टाइम एन्ड वर्कमा टोटल काम जहिले पनि कति हुन्छ?
1 हुन्छ, सक्यो। अब यो 0 0 काटिरहेछ, झ्यामै काटिदिनुहोस्। अर 5 बाई ए बराबर 1 माइनस 5 बाई 6 भइहाल्छ। त भनेपछि के हुने भयो त? यो 5 बाई ए बराबर के हुने भयो? 6 एकान 6बाट ए एक घटाउँदा 1 बाई कति आयो? 6 बाई 6 एकान 6बाट 5 घटाउँदा 1 बाई 6। देयरफोर ए बराबर कति आयो? 6 पञ्चे 30। भनेपछि हामीले के बुझ्यौँ? वाइले यदि सुरुदेखि सबै काम गरेको भए उसलाई कति दिन लाग्थ्यो त? 30 दिन लाग्थ्यो, सक्यो है, यति हो। लिनुहोस् स्क्रिनसट, सर र फेरि गर्नु होला घरमा। ल एकचोटि फेसबुक लाइभबाट हेरिराख्नुभएको साथीहरूको के छ त? आजसम्म मात्रै फ्री थियो, अब सायद भोलिदेखि नहोला कि, ठिक छ। ल ओके, अब अर्कोतिर जाउँ है त। Question number next. ल प्रश्न हेर्नुहोस् के भनेको छ, हेर्नुहोस्। अनिसा, प्रतीक्षा र समीक्षा डिनरको लागि रेस्टुरेन्ट गए, धनी केटीहरू होइन, रेस्टुरेन्ट गए। अब के भन्यो त? यदि अनिसाले प्रतीक्षाले तिरेको रकमको 2/3 भाग तिर्छिन्, त्यस्तै प्रतीक्षाले समीक्षाले तिरेको रकमको 1/2 भाग तिर्छिन् भने प्रतीक्षाले कुल रकमको कति प्रतिशत भाग तिरिन् भनेर प्रश्न आयो। एकदम सजिलो छ, हेर्नुहोस्। सबभन्दा फर्स्टमा हामी के गर्छौँ, यसमा चाहिँ कसको मान दिने? यदि समीक्षाको मान दियो भने, प्रतीक्षाको आउँछ, प्रतीक्षाको मान के अरे प्रतीक्षाको भयो भने अनिसाको आइहाल्छ। ल सबभन्दा फर्स्टमा हामी के गर्छौँ, यसमा चाहिँ के अरे समीक्षाको मान्छौँ है त। ल लेख्नुहोस्, समीक्षाले फर्मेट बनाएर समीक्षाले तिरेको रकम, समीक्षाले तिरेको रकम कति हो? एक्स भाग। त समीक्षाले यदि एक्स तिर्यो भने त प्रतीक्षाले कति तिर्छिन्? आधा भाग। प्रतीक्षाले तिरेको रकम कति होला? एक्सको 1/2, एक्स बाई 2 भाग तिर्यो, सक्यो। अब अनिसाले कति तिर्छिन् रे? अनिसाले जति प्रतीक्षाले तिर्छिन् त्यसको 2/3 भाग। अनिसाले तिरेको रकम कति त? प्रतीक्षाले तिरेको रकमको 2/3 भाग, दुई दुई काट्यो, अर्थात् एक्स बाई 3 भाग के गर्यो त? अनिसाले तिर्यो। अब हामीलाई थाहा छ कि समीक्षा, प्रतीक्षा र अनिसाले तिरेको जम्मा कुल रकम कति हो? जहिले पनि बिल 1 हो। त भनेपछि x plus x by 2 plus x by 3 बराबर 1 भयो। एलसिएम 2 र 3 को एलसिएम 6, यहाँ केही छैन 1, 1 लिएर 6 भाग गर्दा 6 गुणा एक्स भनेको 6 एक्स, 2 तिया 6 अनि 3 दुना 6 एक्स बराबर कति आयो? 1। भनेपछि यो 6 3 9 2 11, 11 एक्स बराबर 6 आयो। देयरफोर एक्स बराबर 6 बाई कति आयो? 11। सक्यो। अब हेर्नुहोस् कसले कति तिरे, यहाँ देखेँ नि क्या हो, छेकी हो, म यहाँ गरिदिन्छु नि त है। त 6 3 9 2 कति आयो? 11 एक्स, 11 एक्स बराबर 6 आयो, एक्स बराबर कति आयो? 6 बाई 11 आयो, सक्यो। अब के भनेको छ कि प्रतीक्षाले चाहिँ कुल बिलको कति भाग, कति प्रतिशत तिरिन्थे? प्रतीक्षा, पहिला प्रतीक्षाले कति रकम तिरिन् त्यो निकालौँ। त सबभन्दा फर्स्टमा प्रतीक्षाले तिरेको रकम कति त? प्रतीक्षाले तिरेको रकम एक्स बाई 2 हो क्या। त भनेपछि 1/2 इन्टु कति हो? 6 बाई 11 भाग हो क्या, 2 तिया 6 भनेपछि 3 बाई 11 भाग तिरिन् क्या। त कति प्रतिशत हो? त रिक्वायर्ड प्रतिशत बराबर प्रतीक्षाले तिरेको भाग कति हो? 3 बाई 11, जम्मा भाग जहिले पनि 1 हुन्छ इन्टु 100% भनेपछि कति आयो त? 300 का मुनि कति आयो? 11। ल यसलाई भाग गर्नुहोस्, जति आयो त्यति एन्सर भयो। डेसिमलमा लेख्दा भयो, मिक्स फ्र्याक्सनमा लेख्दा भयो। एन्सर कति आयो अरे? 300 का मुनि, 300 का मुनि 11% हाम्रो के आयो त? प्रतीक्षाले कुल बिलको अंश तिर्न सक्यो। यति हो। टेक ए स्क्रिनसट गर्नु होला सबैजना।
है। ल स्क्रिनसट लिनु सबैजना, भइसकेपछि म्यासेज पनि गर्नु होला। भयो। ल अब त्यसपछि हेरौँ हामी हाम्रो आजको नेक्स्ट क्वेसन। यो धेरै डेन्जर क्वेसन छ साथी, अहिलेसम्मको सबैभन्दा धेरै डेन्जरै प्रश्न यही हो। के भनेको छ, 5 केजी राइस, 5 केजी चामल र 6 केजी चिनीको मूल्य 940 पर्छ अरे। ओके, यदि चामलको दर 20%ले बढी भयो, चिनीको मूल्य चाहिँ 10%ले कमी हुँदा 4 केजी चामलको मूल्य र 3 केजी चिनीको मूल्य 627 हुन आउँछ अरे क्या। त्यसो भए 4 केजी चामल र 5 केजी चिनीको मूल्यको अनुपात कति होला? दिमागमा यो नआओस् यो कुन पर्सेन्ट के अरे यो कुन च्याप्टरको प्रश्न हो। यो एउटा यस्तो प्रश्न हो कि सबै च्याप्टरसँग मिल्छ लगभग सबै। अलिकता थोरै यहाँ चेन्ज गरिदियो भने 5 केजी चामल र 3 केजी चिनीको जम्मा मूल्य के अरे 1 केजी चामलको कति पर्ला वा 5 केजी चामलको सिपी कति पर्ला, प्रफिट लससँग पनि जोड्न पाइयो, टाइम एन्ड वर्कसँग पनि जोड्न पाइयो, पर्सेन्टेजसँग पनि जोड्न पाइयो, रेसियोसँग पनि जोड्न पाइयो। हेर्नुहोस् त, एउटै प्रश्न चारवटै च्याप्टरमा मिल्छ क्या, आलुवाला प्रश्न हो यो है। ल हेर्नुहोस् म गर्दैछु यो अलिकता प्रश्न चाहिँ डेन्जर त डेन्जर छ। हेर्नुहोस्, सबभन्दा फर्स्टमा हामी के गर्छौँ त, 1 केजी चामलको मूल्य हामी लेट गरिदिन्छौँ कति त एक्स रुपियाँ, र 1 केजी चिनीको मूल्य मानिदिन्छौँ कति त वाइ रुपियाँ, है त। अब के भनेको छ कि 5 केजी चिनी के अरे 5 केजी चामल र 6 केजी चिनीको मूल्य 940 अरे, त 1 केजीको एक्स रुपियाँ हो भने 5 केजीको कति होला, 5x plus 6y बराबर 940 और 5x बराबर 940 माइनस 6y, therefore x बराबर 940 minus 6x by 5, let it be equation 1 सक्यो। अब त्यस्तै अर्को हेर्छौँ, भनेको छ चामलको मूल्य 20%ले के गर्यो बढायो रे, त चामलको मूल्य एक्स थियो, 20%ले बढाउनु 120%। त्यसपछि चिनीको मूल्य 10%ले घटायो, why into कति 90% इन्टु त्यसपछि कति केजी चामल रे, 4 केजी चामल र 3 केजी चिनीको मूल्य जम्मा कति हुन जान्छ, 627 हुन जान्छ। बढाइसकेपछि यो हो मेन स्टेप चाहिँ। त भनेपछि यो कति आयो, 12 चौको 48, 480 एक्स बाई 100 भइहाल्छ। यो 9 तिया 27, 270 why by 100 भइहाल्छ, बराबर कति आउँछ 627। एउटा जिरो काटिदिने हो त के फरक पर्ला, कति आउँछ 48 एक्स प्लस 27 why, LCM 10 लिएर मल्टिप्लाई गर्नु 6 2 7 0 भयो, और 48 एक्सको ठाउँमा हामी यति लेख्न पाउँछौँ त कति आयो 940 माइनस 6y by 5 plus 27 y बराबर 6270 भयो। अब बिना क्यालकुलेटरको यो हुँदैन है साथी, क्यालकुलेटर चाहिँ गर्नै पर्ने भयो। ल 48 गुणा 940 कति आयो, 48 गुणा 940 45,120 माइनस 48 गुणा 6, 48 गुणा 6 आयो 288, 288 why plus 5ले एकैचोटि मल्टिप्लाई गरिदिएको है, 5 लिएर 27 पञ्चे 135 वाइ बराबर 5 लिएर सिधै 6270 पञ्चे 31,350। सिधै एलसिएम पनि लिइदिएको, पहिला यो 48ले सबै मल्टिप्लाई गरेको यो माथि, 5ले यता पनि मल्टिप्लाई, 5ले यता पनि मल्टिप्लाई, एक स्टेप जम्प गरिदिएको, एलसिएम लिइदिएको। अब त्यसपछि घटाउने कारोबार गरौँ। अब 45,120 माइनस 31,350 बराबर कति आयो, 288बाट 135 घटाउँदा 153 भयो, किन यो माइनस यतातिर आएर प्लस भइहाल्छ। 45,120 माइनस 31,350 गर्दाखेरि तपाईँको 13,770 बराबर 153 हुन्छ। भनेपछि वाइ बराबर कति हुने भयो त हाम्रो 13,770 बाई कति आयो 153 डिभाइड बाई 153 90 आउँछ है। भनेपछि वाइको भ्यालु कति आयो? 90। त वाइको भ्यालु आउनु भनेको 1 केजी के त चिनीको मूल्य हो। 1 केजी चिनीको मूल्य आइसक्यो। 1 केजी चिनीको मूल्य आइसक्यो भने 1 केजी चामलको मूल्य त हामी इक्वेसन 1 मा राखेर निकालिहाल्छौँ नि। सो 940 माइनस 6 इन्टु कति? 90 डिभाइड बाई 5 भनेपछि 940 माइनस 9 छक्का 54, 540 बाई 5। त 900बाट 500 400, 400मा 5 भनेको 8, एक्स बराबर कति आयो? 80 सक्यो। सो 1 केजी चिनी 1 केजी चामलको मूल्य हामी निकालिसक्यौँ कति रे? 1 केजी चामलको मूल्य 80 रुपियाँ, 1 केजी चिनीको मूल्य कति? 90 रुपियाँ निकाल्यो। अब प्रश्नमा के भनेको छ हेर्नुहोस्, म यहाँ गरिदिउँ क्या हो, यहाँ गरिदिन्छु है त। अब प्रश्नमा के भनेको छ हेर्नुहोस् कि 4 केजी चामल र 5 केजी सुगरको चिनीको अनुपात कति होला? त 4 केजी चामल मतलब 4x र 5 केजी चिनी मतलब 5y हैन। सो 4 इन्टु 1 केजी चिनीको मूल्य के अरे चामलको मूल्य कति रुपियाँ? 80 रुपियाँ। 1 केजी चिनीको मूल्य कति रुपियाँ? 90 रुपियाँ। सो 0 0 काट्यो, 8 चौका कति आयो? 32, 9 पञ्चे कति आयो? 45। सो हाम्रो फाइनल एन्सर कति आयो? 32:45 आयो। लास्टमा लेख्ने तसर्थ एक के अरे 4 केजी चिनी के अरे चामल र 5 केजी चिनीको मूल्यको अनुपात 32:45 रहेछ। सक्यो। कुरा ठिक छ? लेख्नुहोस् च्याट बक्समा क्लियर भयो? कसैलाई के भन्नु छ भने लेख्नुहोस्। ल म हेरिरहेको छु यहाँ, कसैलाई के भन्नु छ भने भन्नुहोस्। कसैले के भन्नु छ? यसरी चाहिँ गर्नुपर्ने हुन्छ है। ल लाइभमा भएको साथीहरू लाइभलाई सेयर गर्नुहोस् है, लाइभलाई सेयर गर्नु होला। ओके, अब चाहिँ बाँकी कुरा हाम्रो मिसले जानकारी गराउनुहुन्छ तपाईँहरूलाई। अब जहिले चाहिँ एकैछिन ल तपाईँहरू लिभ नगर्नु होला है, एकैछिन लिभ नगर्नु होला।